मन पर्यो है, परमेश्वरले दिनुभएको होइन। अन्त मैले सोचेको कुराहरू पनि उहाँले कति कुराहरू भन्नुभयो होइन। अन्त त्यही सोचमा पवित्र आत्माले सायद हामीलाई त्यही सोच होइन, दिने र लिने होइन, माग्ने र पाउने कुराहरू होइन उहाँले गर्नुभएको थियो। अन्त यो जुन चाहिँ आर्थिक कुराहरूमा मात्र त्यो सीमित छैन, धेरै कुराहरूमा त्यो होइन, त्यो जुन चाहिँ सिद्धान्तले चाहिँ हामीलाई पाठ सिकाउन सक्छ कि सक्दैन? सक्छ नि त होइन। किनकि हामी मानिस चाहिँ आत्मा हौँ, हामी प्राण हौँ, शरीर हौँ होइन। तर त्यसलाई चाहिँ यो चाहिँ आत्मा हो, यो चाहिँ प्राण हो, यो चाहिँ शरीर भनेर के अरे छुट्याउन मिल्छ होइन? छुट्यायो भने के भन्छ, यहाँ केही पनि बाँकी हुँदैन होइन, है केही बाँकी हुन्छ होइन। तर हामीलाई परमेश्वरले के बनाउनु भएको छ? मानिसलाई आत्मा, प्राण र शरीर होइन। अन्त के कुरा आत्माको, के कुरा प्राणको र के कुरा शरीरको भन्ने कुरा केले मात्र छुट्याउन सक्छ? परमेश्वरले, उहाँको वचनले होइन, हिब्रू 4:12 र पवित्र आत्माले होइन, जुन यी कुराहरू हामीलाई होइन, हामी मानिसमा चाहिँ यो तीन भाग होइन अनुसार हामी चलिरहेको छौँ होइन। अन्त पवित्र आत्मा, परमेश्वरको वचन होइन, अन्त परमेश्वरको शरीरमा हामी हुँदाखेरि कुन भागमा हामी चलिरहेका छौँ भन्ने कुरा चाहिँ यो तिनवटा आधार हामीले गरेर चाहिँ थाहा पाउन सक्छौँ। आमेन। म पल्पिट पछाडि बसेर म होइन वचन मेरो अगाडि छ, तर पवित्र आत्माको अभिषेक र अगुवाई ममा छैन भने के त्यहाँ साँचो परमेश्वरको सेवकाई हुन्छ? हुँदैन है। त्यसैले हामी एकदम सचेत भएर होइन, यो काठको पल्पिट भन्दा पनि परमेश्वरको त्यो वेदी छ होइन, उहाँको उपस्थिति जहाँ हुन्छ, महापवित्र स्थान होइन, जो पहिला पुरानो करारमा चाहिँ एउटा ठाउँ नै थियो होइन, एउटा मन्दिर नै थियो होइन। अन्त हजुरहरूले हिन्दूको, बुद्धिस्टको धर्मस्थलहरू हेऱ्यो भने पनि तिनीहरूको जुन चाहिँ नक्सा हेऱ्यो भने पनि त्यसले पनि होइन, जुन सोलोमनले बनाएको मन्दिर होइन, अन्त इजिकेलले बनाएको मन्दिरसँग तुलना गर्दाखेरि त्यस्ता त्यस्ता ठाउँहरू छ, महापवित्र स्थान, पवित्र स्थान होइन, बाहिर ठाउँ होइन, अन्य जातिहरू आउन पाउने नआउन पाउने होइन, त्यो नक्कल हामी त्यहाँ पाउँछौँ। तर उपस्थिति त्यो बिचमा के छ भन्ने कुरा चाहिँ सायद पवित्र आत्माबाट पनि हुनसक्छ अथवा अरू कुनै आत्माबाट पनि त्यहाँ हुनसक्छ होइन। त्यो हामीले चाहिँ होइन, जुन चाहिँ बाइबल पढेर है, अन्त बाइबलको राम्रो अध्ययन गरेर होइन, उत्पत्तिदेखि प्रकाशसम्म केलाई केलाई होइन, अन्त पवित्र आत्माले पनि सिकाउनुहुन्छ। अन्त मण्डलीको शरीरमा होइन, एफएसी 4:11 अनुसार हामीलाई परमेश्वरले के के दिनुभएको छ? प्रेरित दिनुभएको छ, अगमवक्ता दिनुभएको छ, प्रचारक दिनुभएको छ र साथसाथै पास्टर र शिक्षकहरू पनि दिनुभएको छ। आमेन। अन्त यो तिनै कुरा प्रयोग गरेर परमेश्वरले चाहिँ के सही हो होइन, के ठिक हो भन्ने कुरा चाहिँ हामीलाई सिकाउनुहुन्छ है। एउटा भौतिक भन्छ क्यारे होइन, यो भौतिक पल्पिट पछाडि एउटा सेतो पन्नामा कालो अक्षरले लेखिएको बाइबल होइन, तर त्यहाँ चाहिँ पवित्र आत्माको अभिषेक छैन भने होइन, अन्त परमेश्वरको वचनको आधार अनुसार सङ्गति र सेवकाई भएको छैन भने सायद त्यो हेर्दाखेरि होइन एउटा आत्मिक कार्य भयो जस्तो लाग्ला, तर भित्री रूपमा त्यहाँ सायद आत्मिक कार्य नभएको पनि हुन सक्छ। सही सही है। कति हामी इसाईहरू, हामी पनि होइन, अरूलाई भन्नुपर्छ, हामी पनि कहिले कहिले होइन त्यो रूपलाई चाहिँ हामीले मान्यता दिएर हामी सेवकाई सङ्गति परमेश्वरको काम गरिरहेका छौँ भन्छौँ, तर त्यहाँ अर्कै काम भइरहेको हुन्छ होइन। कहिले शरीरको काम भइरहेको हुन्छ, कहिले प्राणको काम भइरहेको हुन्छ, कहिले आत्माको काम त, तर पवित्र आत्मा होइन, अरू कुनै आत्माको काम भएको पनि हुन सक्छ होइन त। त्यसैले हामी सचेत हुनु पर्छ। ओके, हामी त्यो परिचयको भाग जस्तो भयो। अब हामी अलि ठोस ठोस कुरातर्फ जाउँ न त होइन। अन्त यशायाको पुस्तक पल्टाउन सक्नुहुन्छ। अन्त हामी हेरौँ। ओके, thank you Jesus. प्रार्थना गरौँ होइन, यो वचनको भागको लागि पनि। ओके, यशाया, ओके, यशायाको 54 है। Thank you Lord. अन्त 2 र 3 होइन। ओके, हुन्छ। एकजना जोसँग नेपाली बाइबल होइन, सायद नेपाल बाइबल सोसाइटीको बाइबल NNRV होइन, अहिलेको सबैभन्दा नयाँ अनुवाद होला होइन, त्यो छन् भने हजुरहरूले त्यहाँ पल्टाएर पढ्न सक्नुहुन्छ चर्को स्वरमा, सबैले सुन्ने गरेर। अन्त हामी त्यहाँबाट सुरु गरेर कहाँ कहाँ पुग्छौँ प्रभुले देखाउनुहुन्छ है। ओके, कति भने मैले यशाया 54 2 र 3। मसँग अङ्ग्रेजी अनुवाद छ, त्यसैले मलाई यहाँ सहायता चाहिन्छ है, किनकि मैले यहाँ अङ्ग्रेजीमा पढ्यो भने धेरैले सायद नबुझ्न पनि सक्छ होइन, तर व्याख्या चाहिँ म अङ्ग्रेजीबाट गर्छु। तर पढ्ने चाहिँ कसैले एकजना एनबिएसबाट पनि पढिदिनुहोस्, एनबिएसको NNRV र टिबिएसको अनुवादबाट पनि एकजना कोही हुनुहुन्छ?
तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू
एकछिन है, हामी माइक उहाँलाई दिन्छौँ, सबैले सुन्न चाहन्छ होइन, हजुरलाई पढ्दैन हामीलाई पढ्छ होइन, किनकि हजुरको स्वर सुनेन भने।
सायद पढ्दैन देखेको छु। चर्को
ओके, हजुर।
यशैया 54:2 र 3। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर। किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमाथि बसोबास गर्नेछन्। आमेन।
Amen, amen. Wow. हजुरको नाम जहिले पनि बिर्छ, एस्तर कि रुथ? एस्तर, रुथ हो कि रुथ? ओके, रुथ हो कि हाम्रो रुथ बहिनी नै होला होइन, रुथ उमेरले त होइन, बहिनी नै हुनुहुन्छ होइन है। ओके, रुथ बहिनी हो कि, उहाँले कति राम्रोसँग पढ्दैन। टिबिएस बाइबल छ कोहीसँग? टिबिएस बाइबल हाम्रो किरण भाइ हुनुहुन्छ यहाँ है, सुन्नु पर्यो हामीले।
यशायाह 54:2 र 3। तेरो पालको ठाउँ फराकिलो पार अनि तेरा वासस्थानहरूका पर्दाहरू तिनीहरूले फैलाइदिउन्, बाँकी नराख। आफ्ना डोरीहरू लामो पार, आफ्ना किलाहरू बलियो बना, किनकि तँ दाहिनेतिर र देब्रेतिर बढ्नेछस् अनि तेरो वंशले अन्य जातिहरूलाई अधिकारमा लिनेछ र उनीहरूले उजाड भएका सहरहरूलाई बसोबास गरिने तुल्याउनेछन्।
हुन्छ, हामी प्रार्थना गरौँ है। प्रभु, हामी यो वचनको पढाइमा हजुरले आशिष गर्नुभएको छ, अन्त हजुरको आत्माले प्रभु हामीलाई यसको अर्थ खोलिदिनुहुन्छ र साथसाथै यससँग सम्बन्धित सोचहरू हजुरको पवित्र बाइबलबाट हजुरले दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। अनि प्रभु साँच्चै नै हाम्रो आत्मा, त्यो नयाँ जन्म भएको आत्मा, ख्रीष्टलाई विश्वास गरेर त्यो अविनाशी बिउबाट जन्मेको आत्मा हजुरको पवित्र आत्मामा समर्पित भएर प्रभु हामी माझमा काम गर्नुहोस्, मण्डलीको शरीरमा हजुरले काम गर्नुहोस्, हरेक अङ्गको वरदानहरू प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। है, पहिलो कुरा यो जुन चाहिँ हामीले बाइबललाई चाहिँ अनुवाद गर्दाखेरि अथवा यसको व्याख्या गर्दाखेरि हामीले केही जुन चाहिँ नियमहरू चाहिँ पालना गर्नुपर्छ है। अन्त एउटा नियम चाहिँ जुन हामी यो जुन चाहिँ विषय हो, बाइबल अनुवादको विषयलाई चाहिँ अङ्ग्रेजीमा हर्मेन्युटिक्स भन्छ होइन। अन्त यदि हजुर भविष्यमा एउटा पास्टरीय सेवकाई अथवा कुनै सेवकाई गर्न चाहन्छ भने एउटा सही अनुवाद गर्न नआएसम्म कसरी होइन त्यसको व्याख्या गर्ने त होइन। हरेक वचनको सेवकाई गर्ने व्यक्तिहरूले यो कुरा जान्न आवश्यक छ होइन। अन्त पहिलो नियम चाहिँ के हो भने यसको यो वचनको एउटा साप्ताहिक होइन अनुवाद हुँदछ होइन। र हामीले चाहिँ यो कुरा थाहा छ कि जुन पवित्र आत्माले जब यशाया अगमवक्तालाई चाहिँ अभिषेक गर्यो होइन, अन्त हो यशाया अगमवक्ताले त्यति बेला बोल्ने भाषा होइन, अन्त उसको संस्कृति विभिन्न कुराहरूलाई चाहिँ प्रयोग गरेर शब्दहरू दिएको हुन सक्छ होइन। तर त्यो शब्द कसरी आयो? पवित्र आत्माको अभिषेक प्रेरणाबाट आयो नि त भन्ने कुरा हामी बुझ्नुपर्छ होइन। त्यसैले यो समयमा इजरायलको इतिहासमा होइन, इजरायलीहरू परमेश्वरको जनहरू चुनिएका जातिहरू होइन, त्यो इतिहासको त्यो जुन चाहिँ युगमा होइन उनीहरू परमेश्वरको वचन होइन, त्यति बेला यशायाको समयसम्म जुन परमेश्वरको जनहरूले पाएका वचन होइन, जुन व्यवस्था पाएका थिए उनीहरूले, अन्त यहोशूको पुस्तक पाएका थिए, अन्त त्यसपछिका अन्य पुस्तकहरू पनि पाएका थिए होइन। त्यो जति उनीहरूलाई चाहिँ परमेश्वरले होइन दिनुभएको वचन होइन, प्रकाश गर्नुभएको वचन होइन, लिखित रूपमा होइन, मौखिक रूपमा अगमवक्ताहरू दिनुभएको वचन होइन, त्यसप्रति इजरायलीका जनहरू आज्ञाकारी हुनु पर्थ्यो होइन। तर नभएको कारणले परमेश्वरले चाहिँ यशाया अगमवक्तालाई उठाउनु भयो होइन। अन्त इजरायलीलाई चाहिँ चेतावनी दिन, आफ्नै जनहरू, आफूले चुनेको अब्राहमद्वारा चुनेको जनहरूलाई चाहिँ के गर्न अरे चेतावनी दिन चाहिँ यशायालाई चाहिँ उहाँले उठाउनु भयो होइन। अन्त हामीले सम्पूर्ण यशायाको पुस्तकलाई हेऱ्यौँ भने होइन, यहाँ हामी पाउँछौँ परमेश्वरले चाहिँ अन्य जाति होइन शासकहरूलाई पनि इजरायलीलाई अनुशासन गर्न चाहिँ के गर्नुभयो? प्रयोग गर्नुभयो है। अब हाम्रो जुन युगमा हामी जिराखेका छौँ, हामी मण्डलीको युगमा जिराखेका छौँ त होइन। जब प्रेरित 2 अध्यायमा चाहिँ पवित्र आत्मा आउनुभयो होइन, येशू ख्रीष्टले प्रार्थना र प्रतिज्ञा गरे अनुसार पवित्र आत्मा आउनुभयो है। अन्त जुन होइन पहिलो मण्डली स्थापना गर्नुभयो होइन, गर्नुभयो कि भएन होइन प्रेरितको समयमा होइन। अन्त त्यो मण्डली चाहिँ अहिले विश्वमा होइन यो गएको होइन 2000 वर्ष होइन तलमाथि होइन जुन फैलिँदै फैलिँदै विश्वभरि फैलिएका छन्, छ कि छैन त? कहाँबाट सुरु भएर होइन? इजरायलीहरूको यरूशलेमबाट सुरु भएर होइन। अन्त त्यति बेलाको इतिहास अनुसार अनि त्यति बेलाको मानिसहरूको ज्ञान अनुसार होइन, अन्त त्यो होइन इजरायली जस इजरायलीहरूलाई होइन जुन परमेश्वरले बोलाउनु भयो, अन्त उनीहरूसँग बोल्दै हुनुहुन्थ्यो, चलाइराख्नु भएको थियो, उनीहरूले चाहिँ थाहा भएको होइन, उनीहरूको जानकारी अनुसार चाहिँ उनीहरूको लागि चाहिँ यरूशलेम होइन सबैभन्दा केन्द्र थियो होइन। अनि त्यहाँ उच्च पहाडहरू पनि थियो, खोलाहरू पनि थियो होइन। जुन हामीले नेपालमा देखाए जस्तै होइन, नेपालमा पनि पहाडहरू छन्, विश्वभरि नै पहाडहरू छन् होइन, खोलाहरू छन् होइन। त्यो समयमा पनि उनीहरूको निम्ति त्यो कुराहरू थियो। हुन त त्यो समयका लेखिएको, तर अगमबानीको हिसाबले होइन, किनकि बाइबल चाहिँ एउटा होइन जुन चाहिँ आज्ञा दिने पुस्तक मात्र होइन, निर्देशन होइन र ज्ञान दिने पुस्तक मात्र होइन, तर बाइबल एउटा अगमबानीको पुस्तक पनि होइन। त्यसैले अगमबानीलाई चाहिँ मध्य नजर राखेर चाहिँ यी यशायाले बोलेका शब्दहरू होइन हो त्यति बेला इतिहासको त्यो समयको निम्ति हो, तर अगमबानीको हिसाबले हाम्रो युगमा हाम्रो युगमा, अहिले हामी जिइरहेको युगमा यसको अर्थ के हो, होइन? यसलाई हामीले कसरी व्यवहारिक रूपले चाहिँ लागू गर्ने, होइन? यो कुरा हामीले बुझ्न आवश्यक छ है। अब यहाँ जुन हामीले सुन्यौँ, परमेश्वरले चाहिँ हाम्रो पालको सिमानाहरू, होइन, जुन चाहिँ ठुला बनाएका चाहन्छ, होइन? त्यो हामीले चाहिँ भौतिक रूपले पनि बुझ्न सक्छौँ, होइन, अथवा प्राकृतिक रूपले पनि बुझ्न सक्छौँ, आत्मिक रूपले पनि बुझ्न सक्छौँ है। अन्त साथसाथै हामीले यस्तै किसिमको एउटा योसँग मिल्ने एउटा पद छ, अन्त मलाई यहाँ सहायता गर्नुहोस्। यो चाहिँ पहिलो इतिहास 4:10 हामी पाउन सक्छौँ। त्यहाँ पल्टाउन आयो भने पहिलो इतिहास 4को होइन, याबेस भन्ने मान्छेको नाम कसले सुनेका छन्, होइन? प्रायः जस्तो यो के अरे समृद्धिको सुसमाचार सुनाउनेहरूले चाहिँ प्रयोग गर्छन्, होइन? कुन हिसाबले गरेको छ म न्याय गर्न चाहँदैन, होइन, परमेश्वर जान्नुहुन्छ। तर हामीले पनि यसबाट केही कुरा सिक्न सक्छौँ है। 4:10 कसैले पढ्न सक्नुहुन्छ है? म पनि अङ्ग्रेजी बाइबलमा पल्टाएर हेर्छु, हजुरहरूले आफ्नो जुन अनुवाद छ त्यो अनुवादमा चाहिँ पल्टाउन सक्नुहुन्छ। ओके, पहिलो इतिहास 4:10। ओके,
याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो।
आमेन है। उसलाई एउटा जुन चाहिँ आर्थिक खाँचो थियो, शारीरिक सुरक्षाको खाँचो थियो, प्राकृतिक कुराहरूको खाँचो थियो कि थिएन बुझ्दाखेरि, होइन? अन्त परमेश्वरले त्यो कुराहरू जुटाउनु भयो कि भएन त? भयो भनेको छ होइन त्यो पदले, होइन? त्यसैले हाम्रो आर्थिक, भौतिक, शारीरिक आवश्यकताहरूले परमेश्वरले जुटाउन सक्नुहुन्छ कि हुँदैन? सक्नु। हाम्रो पिता हुनुहुन्छ, हामीले होइन रोटी माग्दा चाहिँ ढुङ्गा दिँदैन नि त उहाँले, दिनुहुन्छ र? माछा माग्दा सर्प अथवा बिच्छी दिनुहुन्छ? दिनु हुँदैन नि त हामीलाई, होइन? चाहिन्छ, किनकि हामी शरीर पनि हो, होइन? है, शारीरिक आवश्यकताहरू पनि छन्, होइन? अन्त यो हाम्रो मानिस भन्ने एउटा जीवित प्राणी जुन परमेश्वरले बनाउनु भएको छ, यसको सबै विभाजन, होइन, त्यो वैज्ञानिकहरूले धेरै अध्ययन गर्दाखेरि पनि त्यसलाई कसरी जीवित राख्छ भन्ने त्यो कुरा गहिरो रूपले थाहा पाउन सक्दैन। तर बाइबलले चाहिँ के भन्छ, यो परमेश्वरले चाहिँ सास दिएर चाहिँ के भइरहेको छ, जीवित छन् है। अन्त शारीरिक, होइन, हामीले रोटी पनि खानुपर्छ, पर्छ कि पर्दैन? प्रिय, पर्छ, होइन? है, मैले पनि आज खाएर आएँ, होइन, मेरो मिसेसले तयार गरिदिनु भएको कोदोको रोटी, होइन? अन्त के के खायो खै, होइन, के के बनाउनु भएको थियो। हुन त उहाँले आफैले बनाएको होइन, तर उहाँले मेरो अगाडि टक्राइदिनु भएको थियो, खाऊ होइन, चाहिन्छ भनेर मैले खाएँ, होइन? हजुरले पनि कसैले खायो होला, कसैले खानु भएन, परमेश्वर जान्नु, कसैले धेरै खाए, कसैले थोरै खाए, होइन? यो कुरामा परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, दिन चाहनुहुन्छ कि हुँदैन, होइन? हाम्रो पेटको लागि, हाम्रो शरीरको लागि, हाम्रो सुरक्षता, होइन, हामीलाई बस्ने ठाउँको कुराहरू, हामीलाई उब्जनी गर्ने एउटा जुन चाहिँ माध्यम उहाँले जुटाउनुहुन्छ र हामी प्रार्थना गर्छौँ यी कुराहरूको लागि। गर्छौँ कि गर्दैन? गर्छौँ, होइन? गर्नलाई केही गलत हो र? होइन। खाँचो अनुसार हामीले प्रार्थना गर्न सक्छौँ है, त्योमा गलत छैन। त्यो एउटा जुन चाहिँ आवश्यकताको कुरा आयो। तर अर्को एउटा आवश्यकता, एउटा जुन सोलोमन राजाले पनि प्रार्थना गर्नुभएको थियो यो चाहिँ, होइन? अन्त जुन चाहिँ उसको शारीरिक कुराहरू होइन, तर उसले चाहिँ आफ्नो मनको लागि, होइन, आफ्नो हृदयको लागि प्रार्थनाको माग गर्नुभएको थियो, होइन? जब ऊ राजा भए, एउटा शासक भए, होइन, शासक हुँदा हुँदा आफ्नो आफूले खाने र आफूले लाउने आफ्नो परिवारको लागि मात्र होइन, सारा, होइन, आफ्नो जनताको निम्ति उसले वास्ता गर्नु पर्थ्यो होइन। अन्त हो होइन, पेट भर्ने काम उसले गर्नुपर्छ, आफ्नो परिवारलाई खुवाउने काम गर्नुपर्छ, तर यदि शासक हुन चाहन्छ भने होइन, एउटा राजा हुन चाहन्छ, एउटा अगुवा हुन चाहन्छ भने उसलाई होइन त्यो मात्र शारीरिक आवश्यकताको मात्र एउटा होइन वास्ता होइन, तर होइन आफ्नोलाई आफ्नो घरानाको निम्ति मात्र वास्ता होइन, तर सम्पूर्ण आफ्नो देशका जनहरूको निम्ति होइन वास्ता गरेर त्यसको लागि के चाहियो उसलाई? बुद्धि चाहियो, ज्ञान चाहियो होइन। अन्त यसको निम्ति उसले प्रार्थना गरेको हामी पाउँछौँ। पहिलो राजा 2 अध्याय 11 देखि 14 हामी पढ्छौँ होइन। पहिलो राजा 2 अध्याय 11 देखि 14 पल्टाउनुहोस् हजुरहरूसँग बाइबल छन् भने होइन। ओके, पहिलो राजा 2 अध्यायको 11 देखि 14। अन्त सायद यो पालि चाहिँ हाम्रो दिदी बहिनीहरूबाट एकजनाले चाहिँ सबैले सुन्ने गरेर होइन पढिदिनुहोस् होइन, क्यानोले पढिदिनुहोस् न है। हजुर यहाँ यता फर्केर सबैले सुन्ने गरेर पढिदिनुहोस् न। पहिलो राजा 2 को 11 देखि 14।
यहाँ यसरी लेखिएको छ, 11। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सोलोमन आफ्ना पिता दाऊदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। अब हग्गीतका छोरा अदोनियाह सोलोमनकी आमा बतशेबा कहाँ आए। बतशेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाफ दिए, हजुर। तब उनले अझै भने, मैले तपाईँलाई केही भन्नु छ। तिनले भने, भन।
माफ गर्नुहोस्, माफ गर्नुहोस्, पास्टरले पनि गल्ती गर्छ बेला बेला, गर्छन् कि गर्दैन? गर्छन् होइन। पहिलो राजा 3 अध्याय रहेछ, माफ गर्नुहोस् है, माफ गर्नुहोस्, क्षमा पाऊँ, क्षमा गर्नुहुन्छ मलाई? कि पास्टरलाई क्षमा गर्नु हुँदैन? क्षमा गर्नुहुन्छ? Thank you, धन्यवाद, thank you होइन। पहिलो राजा 3 अध्याय, ओके, 3देखि, माफ गर्नुहोस् होइन, 3देखि पढ्नुहोस् है हजुर होइन। पहिलो राजा हजुर पढ्नुहोस्।
सोलोमन आफैले चाहिँ आफ्ना पिता दाऊदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए। तर तिनले डाँडाका थानहरूमा बलि चढाए र धूप बाले। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरा पिता दाऊदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाऊदको सट्टामा राजा तुल्याइदिनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद चुनाउन सकोस्, किनकि तपाईँको यो यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेका परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको र तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन र तेरो पछि कहिले अरू कोही हुने छैन। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु। यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरा मार्गमा हिँडिस् र मेरो धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे।
आमेन। ओके, thank you, धन्यवाद। ताली बजाउनु होला है। है, ओके। जुन याबेसले चाहिँ कसरी मागे अरे, उसले चाहिँ आफ्नो आवश्यकता अनुसार उसले मागे, होइन? अन्त परमेश्वरले के गर्नुभयो, एउटा असल, होइन, बुवा भएको कारणले, होइन, आफ्नो सन्तानलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले दिनुभयो, होइन? सुलोमानलाई परमेश्वरले दर्शन दिनुभयो, होइन? सुलोमान राजा भयो, उसको वंशको हिसाबले राजा भएको, उसको योग्यताको हिसाबले राजा भएको, वंशको हिसाबले राजा हुनुभयो त ऊभन्दा जेठोहरू पनि त थिए नि त, होइन? तर परमेश्वरले आफ्नो अनुग्रहमा सुलोमानलाई, होइन, एउटा व्यभिचारी जुन चाहिँ सम्बन्धबाट सुरु भएको, अन्त पछि, होइन, विवाह भएको जुन चाहिँ छोरालाई चाहिँ इजरायलको राजा बनाउनु भयो, होइन? अचम्म परमेश्वरको अनुग्रहको कुरा होइन, होइन त? यो वंशावलीको हिसाबले, पृष्ठभूमिको हिसाबले, उसको योग्यताको हिसाबले होइन, तर अनुग्रहको हिसाबले राजा बनाउनु भएको थियो, होइन? अन्त उसलाई परमेश्वरले दर्शन दिँदा तिमीलाई के आवश्यक छ भन्दाखेरि उसले पनि याबेसले जस्तो माग्न सक्थ्यो, होइन त? होइन, मलाई चाहिँ मेरो, होइन, सुरक्षताको कुराहरू, धन सम्पत्तिको कुराहरू, होइन होइन, लामो आएको कुराहरू उसले माग्न सक्थ्यो, तर उसले त्यो अनुसार मागेन। तर उसले चाहिँ आफ्नो राज्यको निम्ति, परमेश्वरको जनहरूको निम्ति, तिनीहरूलाई असल तरिकाले, होइन, अगाडि बढाउनको निम्ति, होइन, उनीहरूलाई हुर्काउनको निम्ति, होइन, शासन गर्नको निम्ति बुद्धि र ज्ञान माग्यो है। परमेश्वरले, होइन, उसले नमागेको कुरा पनि दियो, होइन, आर्थिक, भौतिक, शारीरिक, होइन, प्राकृतिक, र उसले मागेको पनि कुरा दियो है। हाम्रो प्रार्थनाको जीवन हामीले कसरी माग्दैछौँ, होइन? परमेश्वरको आवाज नसुनिकन आफ्नो, होइन, आवश्यक अनुसार, आफ्नो इच्छा अनुसार माग्दै गरेको हुन सक्छ। र ती कुराहरू परमेश्वरले दिन सक्नुहुन्छ कि हुन्न? अवश्य दिन सक्नुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ हामीलाई, होइन? तर यदि उहाँको आवाज सुनेर, है, उहाँको दर्शन बुझेर हामीले माग्छौँ, अन्त उहाँको इच्छा अनुसार माग्यो भने उहाँले, होइन, उहाँले दिन चाहेको कुराहरू पनि, राज्यको कुराहरू पनि, परमेश्वरको राज्यको कुराहरू पनि, होइन, उहाँले हामीलाई जुन तरिकाले हामीलाई चलाउन चाहनुहुन्छ, जुन तरिकाले हाम्रो जीवनमा महिमा गर्न चाहनुहुन्छ, ती कुराहरू पनि उहाँले दिनुहुन्छ। र साथसाथै हामीले नमागेको कुराहरू, के खाने, के लाउने, कहाँ बस्ने, ती कुराहरू पनि दिनुहुन्छ, होइन त? येशू ख्रीष्टले पनि मत्ती 6 अध्यायमा त्यही कुराहरू गर्नुहुन्छ नि त, होइन? के खाउला, के लाउला भन्ने कुराको अगाडि तिम्रो चिन्ता, होइन, कुराहरूको निम्ति चिन्ता नगर, होइन, चराहरूलाई त म, होइन, खानेकुराहरू दिइराखेको छु, तिनीहरूभन्दा अझ प्यारो होइन र मेरो निम्ति भनेर भन्नुभएको छ, होइन? के लाउला, है, हामी कहिले कहिले चिन्ता गर्छौँ के लाउला भनेर, होइन? चर्च जानु अगाडि त, होइन, के वचन के होला, होइन, कि के लाएर आउला, होइन? कसैले जुत्ता हेर्छ, कसैले ऐनामा, होइन, आफ्नो हुनु त त्यो नराम्रो कुरा होइन, गर्न सक्नुहुन्छ, गर्न हुँदैन भन्न खोजेको होइन, तर हाम्रो होइन, यदि हामी त्यो सोलोमन एउटा जवान अवस्थामा है उसले चाहिँ हो प्रभु होइन, म हजुरले चाहेको कुराहरू होइन, यो कुराहरूको माग गर्न चाहन्छु होइन, हजुरको इच्छा अनुरूप म माग गर्न चाहन्छु होइन त। हामी इसाईहरू परमेश्वरको जनहरू यो कुराहरू हामी बिर्सन्छ होइन। हामी याबेसको जस्तो प्रार्थना गर्नमा हामी सिपालु भएका छौँ, तर त्यो जवान अवस्थाको सोलोमनको प्रार्थना हामीले गर्न बिर्सेका छौँ होइन। सोलोमनले पनि पछि बिर्से होइन, होइन त्यहाँ एउटा शर्त दिएको छ नि त होइन, मेरो आज्ञाहरूमा हिँड्यो भने होइन म तिमीलाई दीर्घ आयु होइन, तिमीलाई सुरक्षता होइन। तर पछि गएर ऊ परमेश्वरको आज्ञा विरुद्ध गयो, अन्त उसलाई परमेश्वरले अनुशासन गरेको कुराहरू पनि पाउँछ होइन। तर उसको बुवा दाउदको खातिर होइन, उसको पालामा उसको जीवनमा चाहिँ त्यस्तो नराम्रो घटनाहरू हुन दिएन, तर उसको पछिको पुस्ताहरूले चाहिँ त्यसको नतिजाहरू भोग्न पर्यो होइन। हाम्रो नेपालको इसाई इतिहासलाई हामीले हेऱ्यौँ भने अहिलेभन्दा करिब 60 वर्ष अगाडि हाम्रो पोखरामा पहिलो मण्डली स्थापना भयो होइन, इतिहास अनुसार है। 60 वर्ष बितिसक्यो। अन्त हाम्रो मण्डली कुन अवस्थामा छ? एउटा मण्डली स्थापना भयो, जसरी यरूशलेममा एउटा मण्डली स्थापना गर्नुभएको थियो होइन, 2 अध्यायमा होइन। यहाँ पनि कतिवटा मण्डली उहाँले स्थापना गर्यो, एउटा मण्डली। तर अहिले 60 वर्ष हामीले हेऱ्यौँ होइन, कसैले भन्छ म ब्याप्टिस्ट भन्छु, कसैले भन्छ म करिस्मेटिक भन्छु, कसैले भन्छ म एजी भन्छु, कसैले भन्छ म ग्रेटर ग्रेस भन्छु। तर परमेश्वरले के ग्रेटर ग्रेस स्थापना गर्न आउनुभएको हो विश्वमा? होइन। तर उहाँले त आफ्नो मण्डली होइन, विभिन्न पृष्ठभूमि, विभिन्न भाषाहरू होइन, विभिन्न संस्कृति परम्परा, विभिन्न जात जाति होइन, जात जाति भन्नाले हाम्रो नेपालको परिभाषा अनुसार, तर विभिन्न भाषा संस्कृति बोकेर आएको मानिसहरूलाई परमेश्वरले चाहिँ यो मण्डलीमा होइन, उहाँको मण्डलीमा हो, स्थानीय हिसाबले हामी यहाँ पनि भेट भएको छौँ ठाउँ ठाउँमा पनि, तर उहाँको आफ्नोहरूलाई उहाँले एक रूपमा बनाउन चाहनुहुन्छ होइन। बनाएर चाहिँ जुन ठाउँबाट हामीलाई खसालियो त्यो ठाउँमा हामीलाई फेरि साँचो सुसमाचार लिएर गएर मानिसहरूलाई साँचो छुटकारा, साँचो क्रान्ति उहाँले ल्याउन चाहन्छ। चाहन्छ कि चाहँदैन होइन? अहिले मण्डली गयो भने जुन विभाजन हामी पहिला त्यो पञ्चाकालमा थियौँ त्यो विभाजन मण्डलीमा पनि छिरेको छ होइन। है नेपालमा हेऱ्यौँ भने होइन, अमेरिकामा पनि हेऱ्यौँ भने होइन, काला जातिहरू एक मण्डली जान्छन्, गोरा जातिहरू अर्को मण्डली जान्छन् होइन। है सुरु सुरुमा त नेपालीहरू पनि सङ्गति गर्दा ए हामी सबै नेपाली थोरै हुँदा चाहिँ भन्छन्, तर सङ्ख्या वृद्धि हुँदै गयो भने ए यो त पूर्वको, ए यो त पश्चिमको, यो त तराईको, यो त हिमालको भन्छन् होइन। ए यो त त्यो जाति, यो त त्यो यो जाति भने त्यो वृद्धि हुँदै जाँदाखेरि त्यो विभाजन फेरि आउँछ। के त्यो परमेश्वरबाट आएको हो? होइन, यो होइन इतिहास दोहोरिएर आउँछ होइन। है अन्त हाम्रो देशमा पनि दोहोरिएर आएको हामी पाउँछौँ। तर हामी कस्ता किसिमका जनहरू हौँ त है? हामी त्यही त पुरानो खोल मात्र इसाई प्रेरणा चाहिँ त्यो पुरानो होइन, त्यही पहिलाको बाबुबाजेको तरिकाले हामी हिँड्छौँ भने साँच्चै नै हामीले आफूलाई परमेश्वरको जनहरू होइन, ज्योति र नुनहरू भन्न सक्छौँ? प्रिय हो? सक्दैनौँ। तर हाम्रो खोल मात्र होइन, तर बुद्धि पनि प्रभुमा समर्पित हुनु पर्यो। हाम्रो आत्मा त्यो नयाँ भएको जन्म नयाँ पाएको आत्मा जब हामीले ख्रीष्टलाई विश्वास गर्यो, त्यो आत्मा पवित्र आत्मामा समर्पित भएर हामी जिउने हौ भने मात्र हामी परमेश्वरको सिद्ध इच्छा अनुसार र उहाँको राज्यको हकदार हामी हुनेछौँ। त्यो राज्यको इनामहरू हामीले पाउनेछौँ। आमेन। केही अन्तिम गीत छ कि हाम्रो मुख्य उहाँ हाम्रो सुरजजीले अगुवाई गर्नुहुन्छ हामीलाई बाँकी भागमा। थोरै ओभर गएको छ सायद, धैर्य गर्नुहोस्, माफ गर्नुहोस् है। हजुरलाई बोर त लागेको छैन, अल्छी त लागेको छैन है। ओके।
हुन्छ, हामी यो गीत गाउँदै गर्दा स्पेसल भेटी पनि उठाउँ होइन, कि कसो हो? होइन भन्नुहुन्छ भने पनि ठिकै छ, हो भन्नुहुन्छ भने ठिकै छ है। हाम्रो स्वेच्छा भेटी धेरै पुगेको छैन होइन, थोरै थोरै हो, त्यही भएर 500 500 हाल्ने फरक पर्दैन, स्वेच्छाले हाल्नु है। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी यो समय हजुरले भेटी पनि हाल्न सक्नुहुन्छ है, र नाच्दै रमाउँदै हामी गीत गाउनेछौँ। तपाईँहरू पनि हामीसँगै गाउनुहोस् होइन, किनभने हाम्रा परमेश्वर सबै कुराभन्दा माथि हुनुहुन्छ। हालेलुया। हिमाल माथि माथि यीशुलाई उचाल्नु छ, नेपाली हामी इसाई सारा संसारलाई देखाउनु छ। हामी नेपाली इसाई सारा विश्वमा फैलाउनु छ। हामी नेपाली इसाई ख्रीष्टको राज्यलाई फैलाउनु छ। हिमाल माथि माथि यीशुलाई उचाल्नु छ, नेपाली हामी इसाई सारा संसारलाई देखाउनु छ। हिमाल हिमाल माथि माथि यीशुलाई उचाल्नु छ, नेपाली हामी इसाई सारा संसारलाई देखाउनु छ। नेपाली इसाई सारा विश्वमा चिनिनु छ। हामी नेपाली इसाई ख्रीष्टको राज्यलाई, ख्रीष्टको राज्यलाई फैलाउनु छ। हामी नेपाली इसाई सारा विश्वमा चिनिनु छ। हामी नेपाली इसाई ख्रीष्टको राज्यलाई फैलाउनु छ। नेपाली इसाईमाथि ख्रीष्टको हात फैलेको छ, सन्देशलाई बोकी बोकी सारा विश्वमा फैलिनु छ। नेपाली इसाईमाथि बन्द गरौँ न है एकछिन, हाम्रो आँखा बन्द गरौँ एकछिन, केही समय प्रभुको राज्यलाई हामी सारा विश्वमा चिनाउन चाहन्छौँ। हामी नेपाली मात्र भनेर होइनौँ, तर हामी नेपाली इसाई भनेर सारा संसारलाई चिनाउन चाहन्छौँ। ख्रिस्टको अनुग्रह देखाउन चाहन्छौँ। हामी ग्रेटर ग्रेस भनेर देखाउन चाहँदैनौँ, तर हामी प्रभुका जनहरू, प्रभुका सेवकहरू, प्रभुको दासहरू भनेर हामी देखाउन चाहन्छौँ। प्रभुको कार्य, प्रभुको साक्षीहरू भनेर हामी देखाउन चाहन्छौँ। किनभने सारा विश्वमा ख्रिस्टको हात उहाँको जनमाथि फैलिएको छ, उहाँको जनमाथि। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको लागि, आजको सङ्गतिको लागि, आजको तपाईँको उपस्थितिको लागि, आजको वचनको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर। तपाईँ हामीसँग बोल्नुभएको लागि धन्यवाद। यतिका जनहरू तपाईँले ल्याउनु भएको लागि धन्यवाद प्रभु। म प्रार्थना गर्दछु, धन्यवाद, धन्यवाद यो समयको लागि धन्यवाद, आशिषले भर्नुभएको लागि धन्यवाद। ओ प्रभु, तपाईँको काम अझै प्रचुर मात्रामा जागृतिले प्रभु गर्नुहोस्, म प्रार्थना गर्दछु। ओ परमेश्वर, यो मण्डलीका सम्पूर्ण जिम्मेवार, सम्पूर्ण सेवकाई, सम्पूर्ण घरेलु सङ्गति, सम्पूर्ण भागहरूमा प्रभु तपाईँ प्रभुको अभिषेक र आशिष हरेकले महसुस गर्न सक्नु प्रभु हरेक दिनमा। प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ हरेक बाइबल अध्ययनको लागि, हरेक बाइबल क्लासको लागि। प्रभु तपाईँका जनहरूलाई फर्काउनुहोस् तपाईँको रहस्य बुझ्नको लागि, किनभने तपाईँको वचनले भन्दछ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु, गहिरा र गुप्त तिमीले नजानेका सबै कुरा म तिमीलाई बताउनेछु। प्रभु हामीलाई सिकाउनुहोस् यी क्लासहरूमा गहिरा र गुप्त कुरा। अझै प्रेममा यो मण्डलीलाई एक बनाउनुहोस् भनी प्रार्थना गर्दछु। एकतामा एक बनाउनुहोस्, एउटै हृदयको एउटै शरीरको अङ्गहरू वास्ता फिक्री गर्ने तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँको प्रेम अझै गहिरिएर जानलाई एकअर्कातर्फ घृणा होइन, एकअर्कातर्फ अगापे प्रेमले बाँधिनको लागि तपाईँ प्रभुले सिकाउनुहोस् प्रभु हरेक दिन। प्रभु हामी कमजोर छौँ, हामी दुर्बल छौँ र हामीलाई तपाईँको सहायता चाहिएको छ हर समय, हर क्षण। र अहिले पनि तपाईँको साथ, किनभने तपाईँ बिना हामी रित्तो छौँ, तपाईँ बिना हामी अधुरो छौँ प्रभु। जब तपाईँ हामीसँग हुनुहुन्छ हामी पूर्ण हुन्छ। हामीलाई सिकाउनुहोस्, सिकाउनुहोस् प्रभु। धन्यवाद तपाईँलाई। प्रिय, यदि यो समय तपाईँ यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ भने यीशुसँग तपाईँले अहिले नै सम्बन्ध गाँस्न सक्नुहुन्छ। उहाँको शरीरको अङ्ग तपाईँ हुन सक्नुहुन्छ। तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस्, म अधर्मीलाई क्षमा गर्नुहोस्, मेरा पापहरूलाई प्रभु म तपाईँको पाउदान ल्याउँदछु, क्रुसमा टाँग्नको लागि ल्याउँदछु, मेरा इच्छा र अभिलाषाहरू म क्रुसमा टाँग्नको लागि ल्याउँदछु। प्रभु मलाई क्षमा गर्नुहोस्। म तपाईँलाई मेरो व्यक्तिगत परमेश्वर, मेरो उद्धारकर्ता परमेश्वर, मेरो मुक्तिदाता परमेश्वर भनी म विश्वास गर्न चाहन्छु। मेरो हृदयमा आउनुहोस्, म मेरो हृदयको ढोका खोल्दछु। तपाईँ यसरी प्रार्थना गर्नुभयो भने अहिले तपाईँको हृदयभित्र आउने प्रतिज्ञा उहाँ गर्नुहुन्छ, आउनुहुन्छ, तपाईँ उहाँको सन्तान हुनुहुनेछ। यो मौका नगुमाउनुहोस्, समय आज नै छ, आज नै। किनकि अहिले के हुन्छ हामी जान्दैनौँ, किनभने हाम्रो जीवनको भरोसा छैन। यो त तुवालो जस्तै हो, यो त फुल जस्तै हो, झरिजाने फुल जस्तै। अहिले नै तपाईँले ईश्वरमा विश्वास गर्न सक्नुहुन्छ। यदि गर्नुभएको छ भने, यसरी प्रार्थना गर्नुभएको छ भने आफ्नो इसाई साथीलाई, मित्रलाई बताउनुहोस् अथवा कसैलाई बताउनुहोस्, मैले ईश्वरमा विश्वास गरेँ। तपाईँको विश्वास प्रकट गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष गर्नुभएको छ। प्रभु धन्यवाद यो समयको लागि। आज आउन नसक्ने तपाईँका जनहरूलाई तपाईँ प्रभुको उपस्थिति दिनुहोस्, माया प्रेम दिनुहोस्, तपाईँको सहायता होस्, तपाईँको हात त्यो व्यक्तिहरूमाथि होस्। विदेशमा भएका हरेकलाई पनि हामी सम्झन्छौँ, हामी डाक्टर जीवनलाई सम्झन्छौँ। उहाँको स्वास्थ्यमा तपाईँ प्रभुले चङ्गाई गर्नुहोस्, उहाँको परिवारलाई, उहाँको छोरीहरूलाई पनि आशिष गर्नुहोस्। विदेशमा भएको जति पनि तपाईँका छोराछोरीहरू छन् प्रभु, हामी हरेकको नाम नजान्नु होला, तर तपाईँ जान्नुहुन्छ, नाउँ काटेर तपाईँ जान्नुहुन्छ प्रभु। त्यो हरेकलाई हामी सम्झन्छौँ। तपाईँको उपस्थिति प्रेम तपाईँले दिनुहोस्, हामी प्रार्थना गर्दछौँ। अनि जति पनि यहाँ हाम्रो मण्डलीमा बिरामीहरू छन्, अशक्तहरू छन्, विभिन्न रोगहरू लागेका व्यक्तिहरू छन्, तपाईँको हातले छुनुहोस्, निको बनाउनुहोस् प्रभु। तपाईँको महिमा होस् सबै कुराद्वारा म प्रार्थना गर्दछु। र मण्डलीका सम्पूर्ण अगुवाहरूलाई पनि हामी शेर बहादुर दाईलाई पनि सम्झन्छौँ, उहाँको साथमा हुनुहोस्, तपाईँको महिमा होस्, उहाँको परिवारलाई पनि सहायता गर्नुहोस् र मण्डलीको हरेक अगुवाहरूलाई, हरेक विश्वासीहरूलाई तपाईँ प्रभुको आशिष र अभिषेक हर समय, हर घडी, हर पलमा होस् भनी प्रभु हामी प्रार्थनामा माग गर्दछौँ। धन्यवाद चढाउँछौँ। Thank you, thank you.
परमेश्वर पिता, हामी आशिषको प्रार्थना गर्नेछौँ है। परमेश्वर पिता, हजुर असल गोठालो हुनुहुन्छ प्रभु। हामी भेडाहरू हौँ प्रभु। कहिले कहिले हामी हाम्रो गोठालोलाई छाडेर त्यो ब्वाँसो पछि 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 पनि लाग्छौँ प्रभु, गनाउँछौँ प्रभु। तर हजुरले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छाड्नु हुँदैन, तर हामीलाई खोज्दै खोज्दै आउनुहुन्छ प्रभु। जुन कुनामा गए तापनि, चाहे त्यो भौगोलिक हिसाबले होला, चाहे त्यो आत्मिक हिसाबले होला, जुनसुकै हिसाबले भए तापनि प्रभु, हामीलाई प्रेम गर्ने असल गोठालो, हामीलाई कहिले नछाड्ने हो प्रभु, हामीलाई क्षमा गर्ने, पुनर्स्थापन गर्ने। हालेलुया, हालेलुया। ओ प्रभु, हामी यो कुरा विश्वास गर्छौँ प्रभु कि हजुरले हाम्रो गहिरो भागमा काम गर्नुभएको छ आज प्रभु, त्यो अन्तस्करणमा प्रभु। ओ हामी यदि त्यो एउटा खोलको रूपमा मात्र चलिरहेका छौँ हाम्रो विश्वासी जीवन भने प्रभु, त्यो खोलको रूपलाई तोडफोड गरिदिएर प्रभु, साँचो क्रिस्टको अनुकरणमा, क्रिस्टको आत्माको अगुवाई र अभिषेकमा प्रभु हामी जिउन सकौँ प्रभु। सहायता गर्नुहोस्। हजुरको अनुग्रह हाम्रो निम्ति प्रशस्त छ प्रभु, पर्याप्त छ प्रभु। ओ प्रभु, माग माग, खोज, ढकढका। हजुर दिन चाहनुहुन्छ प्रभु हामीलाई आफ्नो प्रशस्तताबाट हामीलाई प्रशस्त बनाएर, पोखिएर, खनिएर प्रभु, अरूलाई पनि, आफूलाई मात्र नभएर अरूलाई पनि तृप्त पार्न हजुरले चाहनुहुन्छ प्रभु। ओ प्रभु, हाम्रो ती इच्छाहरू, हाम्रो त्यो मनका मूर्तिहरू प्रभु, के देव देवीहरू प्रभु, होला ती बाह्य रूप छैन प्रभु, तर सायद हाम्रो त्यो हृदयको वेदीमा हामीले अरू कुनै कुरालाई राखेको हुनसक्छ। इसाई खोल दिएर, रूप दिएर, इसाई भाषा प्रयोग गरेर, तर खास त्यो भित्र अरू कुनै जुन अपवित्र कुरा हामीले राखेको हुनसक्छ। जसरी त्यो इजरायलको मन्दिरमा पनि ती कुराहरू भेटाएका थिए, बाहिर पुजारीहरूले भित्र अश्लील कुराहरू लुकाएर राखेका थिए। साँचो परमेश्वरको पूजा गर्छु भनेर बाहिरी नाटक गरिरहेको थिए प्रभु, तर भित्री गन्धित गनाउने ती फरसीहरू जस्ता, ती शास्त्रीहरू जस्ता हामी पनि हुन सक्छौँ, हामी इसाईहरू पनि हुन सक्छौँ। ओ प्रभु, हामीलाई नम्र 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 बनाउनुहोस् प्रभु। हामी यदि गलत बाटो हिँडेको छ भने हामीलाई सच्याउनुहोस् प्रभु। सच्याएर हामी फर्कन सकौँ प्रभु, फर्कन सकौँ। हालेलुया, हालेलुया। ओ प्रभु, हामी योग्यको छैनौँ प्रभु, तर हजुरले प्रभु, हजुरको अनुग्रहले हामीलाई चुन्नु भएको, हामी जस्ता तुच्छहरू, निचहरू, संसारको नजरमा गिरिएका भोका नाङ्गाहरू प्रभु, घृणितहरूलाई हजुरले चुन्नु भएको छ प्रभु। जसरी इजरायलीहरूलाई चुन्नुभयो प्रभु, अहिलेको युगमा प्रभु, जसरी त्यो समयमा यरूशलेमदेखि यहूदिया, यहूदियादेखि समारिया, समारियाका संसारको अन्तसम्म हजुरले आफ्नो जनहरूलाई पठाउनु भयो। फेरि प्रभु हजुरले साँचो रूपले साँचो आराधकहरू, समर्पित व्यक्तिहरूलाई प्रभु त्यसरी नै चलाउन चाहनुहुन्छ प्रभु। यदि गलत उद्देश्यले बाहिर गएकाहरू कोही छन् भने तिनीहरूलाई कायल गर्नुहोस् प्रभु, आत्मग्लानी गर्नुहोस् प्रभु, अन्त आफ्नो साँचो यरूशलेममा फर्काउनमा प्रभु सहायता गर्नुहोस्।
अन्त परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा फेरि उसलाई पठाइन सकुन् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। होला हाम्रो नेताहरू, हाम्रो विभिन्न बुद्धिजीवीहरूले योभन्दा त्योभन्दा प्रभु, तर साँचो साँचो सत्यता हजुरमा मात्र छ प्रभु। कुनै राजनीतिक नेतामा छैनन्, कुनै जुन चाहिँ सांसारिक शासकमा छैनन् प्रभु, कुनै जुन चाहिँ संसारका बुद्धिजीवीहरूमा छैनन् प्रभु, तर हजुरको धर्मशास्त्रमा हजुरका जुन त्यो तोडिएका, जुन चाहिँ तोडिएका हृदय भएका जनहरूका हजुरको पवित्र आत्माको साँचो अभिषेकद्वारा प्रेरणा भएकाहरूमा छन् भन्ने हामी विश्वास गर्छौँ प्रभु। हजुरमा, हजुरमा, हजुरमा हामी भरोसा गर्छौँ, अरू कुनै कुरामा होइन प्रभु, अरू कुनै कुरामा। Hallelujah. Hallelujah.
खाली हृदयमा मलाई भर्नुहोस्।
Thank you. Thank you. Thank you. Hallelujah. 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 Thank you, Lord. धन्यवाद प्रभु। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको अभिषेक, प्रेरणा, उपस्थिति, आशिष। हालेलुया। आमेन, आमेन। हुन्छ, जय मसीह हजुर, जय मसीह।
जय मसीह।